हेलो साथीहरू, गुड मर्निङ। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। नयाँ दिन नयाँ भिडियोको साथमा आज फेरि पनि आइसकेको छु। अनि साथीहरू यस्तै छ, आज फुस्रो जाने भन्ने प्लान थियो। साँझतिर अब 3-4 बजीतिर गाडी छ होइन, ट्रेन छ, त्यसमा जानुपर्ने हुन्छ होइन। अब के कस्तो हुन्छ बाटोमा होइन, देखाउँदै जाने नै छु, जोडिरहनु होला है। पानी परेको छैन, पर्ला जस्तो गरेको छ, त्यही भएर पनि सायद साँझ साँझ पुरो पर्छ होला सायद, त्यस्तै लागेको छ होइन। पानी पर्ला जस्तो गरेको छ, पुरै बादल गरिरहेको छ होइन। ओहो हो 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 साथीहरू, पानी परेछ, हेर्नु सक्नुहुन्छ। बाफ्रे बाफ्रे, अघि भनेको छ नि साँझसम्म पर्छ होला भनेर, साँझ त के अहिले परिहाल्यो नि त पानी मोरो यार। ल त साथीहरू, अहिले चाहिँ अब जान लागेको अनि मेरो सामान चाहिँ हो, हिँड्न लागेको होइन। मेरो साथमा हुनुहुन्छ अङ्कल, आज आउनुभएको। अनि बाटो आधा बाटोसम्म जानेछौँ। यस्तै छ साथीहरू, जाँदैछौँ। अब म चाहिँ अब फुस्रो जान लागेको होइन अङ्कल, कि जाउँ र भयो उतै नजाने। यस्तै छ यहाँको नजारा चाहिँ। अब बाटोमा के कस्तो देखिन्छ सबै देखाउँदै जाने नै छु होइन। सो साथीहरू, अहिले चाहिँ म यता रोडमा पुगिसकेँ होइन। खुल्ला नभएर चाहिँ अब 20 रुपियाँको केरा किनेँ। अब केरा किनेपछि होइन खुल्ला दिन्छ नि त, त्यही भएर अब गाडीमा टेम्पोमा जाने, स्टेसनसम्म जाने सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ अब अङ्कलले र मैले चाहिँ अहिले बाटोमा हिँड्दैछु। मैले त समातेको छु। ऊ त्यहाँ बाइपाससम्म जानुपर्ने हुन्छ, अङ्कल त्यहाँदेखि उता जानुहुन्छ, म त त्यहाँबाट चाहिँ स्टेसन आउँछु। त्यो हो साथीहरू, यस्तै छ होइन। यहाँ चाहिँ अघि पानी परेर यस्तो भइरहेछ, पानी पुरै होइन, रोडहरू पुरै कचिलो छ नि त, पानी भरेर यस्तो हिलैनाको छ, जाम भइसक्यो क्या जस्तो लाग्यो मलाई त। अब एउटा ट्रक रोकिया छ होइन, जाम भइसकेको छ त।
नहालिदिनु यस्तो हुँदैन।
हजुर,
क्यामेरा नहालिदिनु यस्तो हुँदैन।
यस्तो छ यहाँको पानी परेर पुरै यहाँ भरिया छ। अनि यहाँ चाहिँ अटोहरू पुरै टेम्पोहरू जाम लागेको छ। अब दुईवटा ट्रक रोकिया छ नि, भरिया छ।
हेलो साथीहरू, अब यो बाबुले चाहिँ मिहिनेत गरिराखेको छ यसको, अनि यसमा भिडियोमा सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि ताकि यसलाई पनि भिडियो बनाउन अझै पनि उत्साह मिलोस् अनि हौसला बढोस्। तपाईँको
लाइक अनि सब्सक्राइब गरेपछि हौसला पनि बढ्छ नि त। पुरै यो ट्रक आइदिएर झ्याउ गरिदियो क्या अस्ति अङ्कल होइन। यहाँतिर एउटा टेम्पो पल्टिसकेको थियो, यहाँतिर ट्रक पुरै फसेर होइन। तिन
तपाईँको एउटा सानो लाइक कमेन्टले अन्त अनि सेयर पनि गरिदिनु होला, ताकि यस्तै गर्दै अनि यो बाबु पनि अनि युट्युब च्यानलमा वृद्धि भएर जान सकोस्, यही आशा राख्दछु।
ल त अङ्कलले भनेको चाहिँ गरिदिनु होला साथीहरू। त्यही गर्दा गर्दै कुरा गर्दा गर्दै हामी चाहिँ अब बाइपास पुगिसक्यौँ। अब यहीँबाट छुट्टिनु पर्ने हुन्छ अङ्कल र म है। ल त साथीहरू, अहिले चाहिँ हामी उकालो लागिसक्यौँ। अनि यो चाहिँ माथिल्लोको ठुलो मेन रोड हो। उता चाहिँ दुर्गापुर भन्दा उता धनबाद जान्छ, उता दुर्गापुर जान्छ। अङ्कल चाहिँ उता छुट्टिनु उता जानुहुन्छ होइन। म चाहिँ अब यहीँबाट छुट्टिनुपर्छ होइन अङ्कल? यहाँबाट कटार जानुपर्छ ऊ पाउन भाइ।
यहाँबाट त्यहाँ एउटा जामुनिया भन्ने बस, आसनसोलबाट बस लागिरहेको हुन्छ, अनि त्यही बसमा
आउँछ। ल त अङ्कल है, छुट्टिनुपर्छ।
जानेछु।
ल ल, जानु है राम्रोसँग।
ल हुन्छ, ल।
म चाहिँ यहीँबाट जानुपर्ने हुन्छ। स्टेसन जाने गाडी चाहिँ खोजिरहेको छु साथीहरू, त्यहाँ पनि देखिँदैन त। टेम्पू नै नआउने जस्तो लागिसक्यो मलाई त साथीहरू। दुई तिनवटा आएको जस्तो छन् परतिर। एउटाले नभए एउटाले त रोक्ला रोक्ला। स्टेसन जायो, स्टेसन दादा, स्टेसन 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 कितना? ल त साथीहरू, स्टेसन जाने गाडीमा बसिसकेको म। या बाटोमा देखाउँदै जानेछु, हेर्नु होला। मासला अटोवालाले त यहीँ छोडिदियो त यार, स्टेसनमा छोड्ने हुन्थ्यो नि त, यहीँ छोडिदियो। अब जाने हुन्छ हिँड्दै पैदल। गाडी ठिकै छ, गाडी आउनु अलि टाइम लाग्नेछ, 3 बजीतिर आउँछ, मजाले हिँड्दै डुल्दै जाउँ त। ल त साथीहरू, म त पुग्न आइपुगिसकेँ स्टेसनलाई। स्टेसन यहाँतिर त यो चेयरहरू यस्तो बवाल दामी दामी लाग्छ यो घर यार, फोटो सोटो खिचौँ जस्तो लाग्छ। फोटो सोटो खिच्ने अब एउटा मान्छे ढिलो भयो भने त अब फोटो पनि खिच्दै हुन्थ्यो होला। अब एक्लै छ, एक्लै फोटो खिच्ने अब त्यस्तै छ। अब स्टेसन पुग्न लागिसकेँ म चाहिँ। अघि आउने टेम्पोले चाहिँ म आएको टेम्पो चाहिँ यहीँ आएर यहीँ हो क्या उतार्नु पर्ने होइन। मलाई त आधा बाटो उतारेर म त्यहाँबाट चाहिँ हिँड्दै आउनु पर्यो। मेरो 10 रुपियाँ भाडा। त्यस्तो छ यो स्टेसन बाहिर साथीहरू, यस्तो छ, दामी छ यार स्टेसन। जति हेऱ्यो उति हेरौँ जस्तो लाग्छ नि त यो स्टेसनमा बवाल छ। अब यहाँतिर तपाईँको ल त साथीहरू, फाइनली आइयो स्टेसनको बाहिर। यो स्टेसनको बाहिरको नजारा चाहिँ दामी छ यार। यहाँतिर एउटा भित्र त एउटा सानो पार्क जस्तो छ नि त भित्र। क्या हो क्या हो, पहिला जस्तो फलामको मान्छेहरू अनि क्या पुरै बनाएको छन्। दामी लाग्छ, जति हेऱ्यो त्यति हेरौँ जस्तो लाग्छ। फोटो खिच्ने भइदियो त गजब हुन्थ्यो। अनि अब चाहिँ टिकट काट्न जानुपर्ने हुन्छ साथीहरू, प्लेटफर्ममा बस्ने हुन्छ। अब आउने चाहिँ अब 3 बजे छ गाडी होइन। मजाले मोबाइल चलाउँदै बस्दै गर्नुपर्ने हुन्छ। टिकट काट्न जान लागेको अब साथीहरू। त्यहाँ काट्छन् टिकट। ल त साथीहरू, मैले त टिकट काटिसकेँ। यो हो, 4 नम्बर प्लेटफर्ममा आउँछ भनेको छ होइन, त्यतै जानुपर्ने हुन्छ साथीहरू। ल त साथीहरू, स्टेसन पुगिसक्यो होइन। यहाँको चाहिँ यस्तो छ नजारा, देख्न सक्नुहुन्छ। 4 नम्बर प्लेटफर्ममा भनेको छ, 4 नम्बर प्लेटफर्ममा जानुपर्ने हुन्छ साथीहरू। टिटीहरू आइयो साथीहरू प्लेटफर्ममा। यतापट्टि 4 नम्बर हो, उतापट्टि 3 नम्बर हो। यो दुईवटा प्लेटफर्ममा चाहिँ एउटामा आउँछ, त्यहाँ चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। हल्का पङ्खा भएको ठाउँमा गएर हावा खाँदै बस्नु नि त। ल त साथीहरू, धेरै 1-1.5 घन्टाको प्रतीक्षापछि ए 13:05। बसेपछि यस्तो छ साथीहरू, अघि चाहिँ यति धेरै मान्छेहरू थियो होइन यतातिर। अब ऊ पर छ जेनरल चाहिँ, त्यहीँ बस्नुपर्ने हुन्छ। अब यताबाट आउँछ कि उताबाट आउँछ केही थाहै छैन है। चाहिँ 1-1.5 घन्टापछि चाहिँ आउन लाग्यो गाडी चाहिँ। यहाँ त यहाँ देखाइरहेछ जेनरल। लाग्यो मलाई। 4 बजे भनेको होइन, त्यो गाडीको टाइम चाहिँ 4 बजे, त्यो गाडीको टाइम चाहिँ होइन, 4 बज्यो भन्दा 4 बजे आउँछ भनेको टाइम लाग्दो रहेछ। म जाने ट्रेनको टाइम चाहिँ 3 बजेर 59 मिनटमा थियो होइन, लगभग मानौँ न त 4 बजे थियो। अहिले त पुरै 4 बज्न आँटिसक्यो, आउँदैन त। अब अनाउन्स गरेको छ, अब आउँछ होला जस्तो लागेको छ होइन। यतै आउँछ, लास्ट चाहिँ यहीँ हो। ल त साथीहरू, आइसक्यो ट्रेन चाहिँ। प्लेटफर्ममा आउनलाई त लास्टै ढिलो गर्दो रहेछ नि त। ऊ परबाट यहाँसम्म पुग्नलाई स्लो स्लो चलाउँदो रहेछ नि, त्यही भएर ढिलो आयो। आउँदैछ, आयो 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 आयो, हल्का स्पिड हान्यो है, अब रोक्छ होला। सिट त नपाइएला जस्तो छ, त्यही पनि उभिएर जान लागि। ओ my God, खाली गाडीमा। ल त साथीहरू, हिँड्यो गाइज, अब हिँड्यो लाग्यो अब।
हेर्नु साथीहरू, पहाड हुने ठाउँ आइयो। यो चाहिँ धनबादको पहाड हो होइन। त्यतातिर पहाड जस्तो छ नि त। ठुला ठुला बिल्डिङ घरहरू अघि त धेरै छुटिसक्यो होला, उता त छन् थियो होला, धेरै छुटिसक्यो। यतातिर त कहीँ कहीँ त पहाड रहेछ यार, बबाल राम्रो लाग्यो साथीहरू। कोइला खानी यतै होला नि त, त्यही भएर पनि पहाड त नहुने कुरै भएन। ल त हेर्न सक्नुहुन्छ साथीहरू, नदी कस्तो छ नदी। रात परिसक्यो, त्यही भएर चाहिँ क्यामेरा क्वालिटी गतिलो देखाएको छैन होला। फाइनली साथीहरू, खुचुरु पुगिसक्यो। म आएको ट्रेन चाहिँ यो हो। खुचुरु स्टेसन चाहिँ अलि उतै छ, स्टेसन हल्का छोटो छ नि त, त्यही भएर चाहिँ यता अलि यता वर पुर्याइदिनु छ। त्यही भएर साथी अब चाहिँ दाइको रुममा जानुपर्ने हुन्छ साथीहरू। त्यही हो म आएको ट्रेन चाहिँ साथीहरू। ल त साथीहरू, आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। पुगिसकेँ नि त म डेरा रुममा पुगिसकेँ।